जनतालाई
तपाईँले उतै मात्र किन लगिरहनु भएको छ? यहाँ नसितेको तपाईँ किन उता लानु खोजिरहनु भएको छ?
जनतालाई यता असर भयो क्या, जनताको कुरा यता असर भइरहेछ अरे क्या, जनतालाई असर यताकोले परिरहेछ, जनताले भनेको कुरामा यता आइरहेछन्।
भए चाहिँ निष्पक्ष तिमीहरूको अधिकार पनि सही के छ सही छैन के भने
हामी सही त आइरहेछौँ। जनताको पहिले जनताको आवाज सुन्ने हो।
गुनासो आयो त्यहाँ आइरहेछौँ हामी, त्यो गलत हो, त्यो गलत हो।
बेलुका यो प्रदूषण त जहिले पनि हुन्छ नि, राति पनि अब अबेलासम्म बज्छ, बिहान 6 5 6 नबज्दै चाहिँ सुरु गर्छ।
राति पनि बजिरहन्छ है यो।
स्ट्याम्प बनाइन त बनाइहाल्नु भोलि।
यस्तो मान्छे चाहिँ पुलिसको हातबाटै कागज छेदेर यस्तो छेदेर फालिदिएको के, हामीले कसैले साइन गरेको छैनौँ। यो
गलत गर्ने अझ भएन भने चाहिँ अझ ठुल्ठुलो कुराहरू भयो नि जनप्रतिनिधिहरूले नि होइन। त्यही भएर वडाले चाहिँ राम्रो नगरे भने म नगरपालिका गएको, नगरपालिकाबाट पनि यदि भएन भने हामी अदालतमा जान्छौँ, हामी न्यायालयमा जान्छौँ।
यसको विषयमा तपाईँहरू किन नबोल्ने?
सबै डिस्टर्ब हुन्छ हामीलाई, तर यो कुरा टुङ्गेर यो सबै
उसले मनामा कार्यवाहक वडा अध्यक्षले चाहिँ दर्ता गरेछ, तर उसले दर्ता कहाँ गरे तापनि उसले कुनै पनि नक्सा पास गरेको छैन।
हामी आन्दोलन गर्दा पनि हामीलाई प्रहरी लगाएर चाहिँ चुटेर लखेटिन्छ हामीलाई होइन। अब यसरी चाहिँ नि यस्तो आवासीय क्षेत्रमा चाहिँ आनाको 50-60 लाख चाहिँ घरि भन्छन्, घर बनाउनु बस्ने ठाउँमा यसरी चाहिँ कबाडी राखेर हुन्छ। हामीले फ्याक्ट्री चलाएको छ।
त्यो आवाज के भन्छ, के को आवाज?
स्वार र स्वार आवाज आउँछ। त्यो
के को आवाज?
हाइड्रोलिक प्रेसको आवाज हाइड्रोलिक प्रेसको आवाज आउने होला।
चलाउँछ एकचोटि हेरौँ।
उहाँ पछाडिबाट मेरो
कवाडीमा गन्ध किन आयो? कवाडी भनेको दर्शक तर यहाँ चाहिँ पुरै गनाउँदो गनाउने जस्तो छ।
भित्र छिर्न नसक्ने अवस्था छ दर्शक, हजुरहरूलाई देखाउँदैछौँ हामी। बोतल राखेर प्रेस गरेर हेर्नु, बोतलले कति आवाज आउँछ।
बन्द गर्ने होइन, अब राजसाज होइन, अब हामी बोकेर 18-20 लाख जम्मै अब हामी चाहिँ बोकेर नक्सा पास गरेर आवासीय क्षेत्र भन्छ। यस्तो गर्दा आउँछ, यस्तो म यो गर्न पुरा पछाडि जान्छ, आवाज आउँछ, आउने अरे त्यो त हुनै भएन।
मिसिन चलाउँदा
यो मेसिन ल्याएर कलेक्सन गरेर यहाँ प्रेसर गर्ने अनि बाहिर यो भैरवा बुटवल माल जान्छ।
के को लागि हो?
अनि यो चाहिँ स्थानीयवासीहरूले एकदम गुनासो गरे, यहाँ हामीलाई सुत्न अप्ठ्यारो भयो, ध्वनि प्रदूषण भयो भन्ने कुराहरू गुनासो पनि आएको छ।
के भन्ने, अब काम गर्न गरी नखान दिने मान्छे मात्रै हो क्या सर, के भन्ने।
राति राति नै काम हुन्छ तपाईँको?
राति त हुँदैन सर, दिउँसो मात्रै हो, बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म।
दिउँसो मात्र हो? कवाडी भन्नुहुन्छ दुर्गन्धित छ, के भएको यो?
दुर्गन्धी त खासै छैन दुर्गन्ध, अब हजुरले त यहाँ दुर्गन्ध आइरहेछ।
हजुर।
यहाँ सञ्चालक हुनुहुन्न यहाँको?
यहाँ छैन।
को हो यसको चाहिँ सञ्चालक को हो?
बाहिर गएको साहु हो।
के नाम हो उहाँको?
राजाराम।
अनि उहाँ यो कम्पनीको नाम चाहिँ के हो?
राजदेवी ट्रेडर्स। प्रेसर गरेर माल त्यो बाहिर जान्छ कि।
तपाईँ यो यसको सञ्चालक हो?
होइन, यहाँको मुन्सी हो।
हजुर?
मुन्सी।
भनेपछि यसको आवाज त्यति मात्र हो?
यति हो सर।
यो यसको नाम के हो यो कबाडीको?
राजदेवी ट्रेडर्स।
यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा रहेको यो चाहिँ कवाडीमा चाहिँ यसरी दुर्गन्धित बनाएर यसरी यहाँ राखेपछि आज तारकेश्वर नगरपालिकाले अनुगमन गरेको छ भने यहाँ देख्न सक्नुहुन्छ पुरै बोतलहरू थिचेर यहाँ चाहिँ यस्तो डब्बा डब्बा बनाइदिएको रहेछ। यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
हामीहरू घर छ, हामी बकाइदा चाहिँ नगरपालिकाबाट नक्सा पास गरेर निर्माण सम्पन्न गरेर घर बनाएका छौँ। वर्षको 18 नपत्ता हेर्नुहोस्, 18-19 हजार कर तिर्छौँ। तर चाहिँ यो आवासीय क्षेत्रमा चाहिँ यसरी जग्गा भाडामा दिनेको पनि गलत हो। यस्तो चाहिँ नि जग्गा भाडामा लिएर यस्तो कवारीको चाहिँ नि कारखाना खोलेर एउटा स्थानीय बासिन्दालाई चाहिँ एउटा प्रदूषित र ध्वनि प्रदूषित यस्तो डिस्टर्ब पीडा दिनु चाहिँ एकदमै गलत हो। यिनीहरूलाई चाहिँ जसरी हुन्छ जति सक्दो यथाशीघ्र नगरपालिका वडा अब कसले हुन्छ यथाशीघ्र चाहिँ निकाल्नु पर्यो यहाँको चाहिँ यो कवाडी फ्याक्ट्री।
यो दिउँसो मात्रै प्रदूषण हुने हो कि बेलुका नि हुने हो? ध्वनि राति पनि बजिरहन्छ है यो?
बेलुका यो प्रदूषण त जहिले पनि हुन्छ नि हजुर, राति पनि अब अबेलासम्म बज्छ, बिहान 6, 5, 6 त बन्द नबज्दै चाहिँ सुरु गर्छ। त्यही भएर हामीले चाहिँ हटाउने भनेर बारम्बार चाहिँ वडामा निवेदन दिएका छौँ।
हजुर
तर म त अस्ति भर्खर चाहिँ नगरपालिका चाहिँ हाम्रो शाखा अधिकृत उसलाई चाहिँ भूपेन्द्र सरलाई चाहिँ निवेदन दिएँ, त्यही भएर आज पाल्नुभयो।
हजुर
यदि चाहिँ नगरपालिकाबाट भएन भने त्यो तपाईँलाई अगाडि बढ्न दिनुहोस्, म त अब न्यायालयमा अदालतमा पनि जाने विचार गरेको छु। यो त किनभने एकदमै डिस्टर्ब छ, हामी 50-60 घरलाई चाहिँ डिस्टर्ब छ हजुर। अहिले यो पछाडिपट्टि हेर्नु होला, यो चलाउन दिएर पछाडि हेर्नुहोस्, पुरा हामी सुत्न सक्ने अवस्थै छैन, पुरा ध्वनि प्रदूषण हुन्छ।
हजुर।
अब यो चाहिँ पहिला महानगरपालिकाले यता लखेटेर यता आएको अरे, यो आएको करिब 2-3 वर्ष भयो। र अब चाहिँ नि हामीले चाहिँ नि वडालाई चाहिँ दर्ता त गराएर चाहिँ तपाईँ किन दर्ता गर्नुभयो, यो बन्द गर्नुहोस् भने उहाँहरूले अहिले नवीकरण त गरिदिनु भएको छैन होइन अध्यक्ष? उहाँले मैले हेरेँ किन
मैले राजु शाहको नखिचेको केही पनि नखिचेको, तिमीलाई मेरो अनावश्यक हुनु पऱ्यो नि, के के गर्ने।
एउटा चाहिँ हामी फेरि पत्रकार हो, हामी आफ्नो काम गरिदिनुहोस् है फेरि, हामीलाई आफ्नो काम गरिदिनुहोस्।
नवीकरण गर्नु भएन नि हजुर। अब यस्तो चाहिँ जनतालाई चाहिँ अब चाहिँ जनतालाई डिस्टर्ब गर्ने सबै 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 किन त्यही यहाँको विकृतिहरूको विसङ्गतिहरू जनतालाई दुःख दिएको पीडा सबै चाहिँ यो चाहिँ गर्नुपर्छ।
हामीलाई आफ्नो काम गरिदिनु वडा चाहिँ फेरि तपाईँले अमल नठाउनु पर्दैन, हामीलाई आफ्नो काम गरिदिनुहोस्।
यो आवासीय क्षेत्र घर मात्रै बनाउनु पर्छ यहाँ, अथवा तरकारी खेती गरी बस्नु पऱ्यो।
वडा चाहिँ भएर
पानी बेच्ने, अब हामी आन्दोलन गर्दा पनि हामीलाई प्रहरी लगाएर चाहिँ चुटेर लखेटिन्छ हामीलाई होइन। अब यसरी चाहिँ नि यस्तो आवासीय क्षेत्रमा चाहिँ आनाको 50-60 लाख चाहिँ घरि भन्छन्, घर बनाउनु बस्ने ठाउँमा यसरी चाहिँ कवारी राखेर हुन्छ। हामीलाई चाहिँ गन्ध प्रदूषण, हामी चाहिँ रोगी भएको छौँ, हामी पीडा हामी भोगेका छौँ हजुर। अब यसलाई चाहिँ सम्बन्धित निकायबाट चाहिँ कडा से कडा कारवाही गर्नु पऱ्यो अथवा चाहिँ तुरन्तै निकाल्नु पऱ्यो। यदि नगरपालिका स्थानीय सरकारले स्थानीय तहले यो कुरा कारवाही गर्नु हाम्रो त हामी चाहिँ यो एरियाको जनता पुरै जिल्ला अदालतमा जाने विचार गरेका छौँ। अदालतबाट हामी न्याय पाइला नि। अब यो के हो, यो वडाले चाहिँ नगर नगर भन्दा दर्ता गर्दैछन्, दर्ता गरेपछि हामीले
तपाईँको वडा अध्यक्षले त नवीकरण पनि गरिसक्नु भयो अरे भन्नुभयो त भर्खरै,
त्यो खै अस्तिसम्म त गरेको थिएन, त्यही त गर्नु पनि भएन नि।
अहिले गरिसक्नु भयो अरे।
त्यही त यो गर्नु के राम्रो कुरा हो त हजुर? यो त गलत भएन। यसरी चाहिँ बगैँचा चाहिँ एउटा आवासीय क्षेत्र नगरपालिका भनेर चाहिँ घरको नक्सा पास गरेर चाहिँ पासको दस्तुर लिने 18-20 हजार चाहिँ हामी कर तिर्छौँ होइन, निर्माण सम्पन्न भएको छ।
हजुर
यो त आवासीय क्षेत्र एउटा सभ्य एउटा सफा सुरक्षित सहर हुनु पऱ्यो नि होइन।
हजुर हो,
अब यस्तो चाहिँ यो कवारी चाहिँ राख्ने आवासीय के यो कारखाना भनेर त पछाडि पनि हुनु पऱ्यो त, अरू ठाउँमा हुनु पऱ्यो। अब उनीहरू आफू गलत गर्ने अझ भएन भनेर चाहिँ अझ ठुल्ठुलो कुराहरू भएन नि जनप्रतिनिधिहरूले नि होइन। त्यही भएर वडाले चाहिँ राम्रो नगरे भने म नगरपालिका गएको, नगरपालिकाबाट पनि यदि भएन भने हामी अदालतमा जान्छौँ, हामी न्यायालयमा जान्छौँ। धन्यवाद। तपाईँ चाहिँ मिडिया पत्रकार बन्धुले पनि यो कुराहरू चाहिँ सहयोग गरिदिनु पऱ्यो। यस्ता विकृति विसङ्गतिहरू जनतालाई चाहिँ असर पर्ने कुराहरूमा चाहिँ भण्डाफोर गर्नु पऱ्यो, सबले हटाउनु पऱ्यो। यहाँ चाहिँ पानीको फ्याक्ट्रीहरू छन्, यहाँ चाहिँ अब यो पानो 10 फिटे 12 फिटे बाटो मान्छे हिँड्ने गाह्रो छ, ल यसो गर भन्दा उल्टा हामीलाई कुट्न आउला जस्तो थर्काउँछन् यिनले होइन। पानी बेचेर खान्छन् है, पानी ठिक छ, पानी चाहिँ अलिक माथि जानु पऱ्यो, जहाँ चाहिँ जनघनत्व कम छ त्यहाँ जानु पऱ्यो। यहाँ चाहिँ हटाउने भने हामी पोहोर चाहिँ धेरै साल आन्दोलन पनि गऱ्यो, तर हामीलाई पुलिस लगाएर चाहिँ हामीलाई चाहिँ लखेटियो। यहाँ सबै चाहिँ स्थानीय तहका सबैले चाहिँ पनि खेकियो, राम्रो कारवाही भएन। अब तुरन्त कानुनी कारवाही गर्नु पऱ्यो है।
हस् हस्।
धन्यवाद।
खाली जग्गा मात्रको मासिक भाडाको रकम रु 10,000, अक्षय रुपियाँ 10,000 कायम गरिएको छ भनेर करारनामा नै दोहोरो देखियो। के हो यो भन्नु त?
त्यो वडामा प्रमाणित गरेको छ?
छैन।
हजुर गरायो।
यस्तो छ, यो दुइटा छ क्या यहाँ, मलाई थाहा छ यो पानीको हो क्या, यिनीहरूको एउटै जग्गा लिएर यो
एउटा त यो करारनामा
पानीको पनि छुट्टै छ,
जम्बुलिङ छ नि त यहाँ।
पानीको भने
कम्पनी छुट्टै हो।
त्यो चाहिँ कहाँ छ?
उयो त
त्यो पनि तपाईँकै हो?
छैन,
कसको?
यिनीहरूको ग्रुप छ क्या,
ग्रुपै हो?
ग्रुप छ क्या।
पार्टनर जस्तो
यो सबै एउटै हो?
त्यही पेपर आयो होला क्या त्यसमा, त्यही पेपर आयो होला क्या यसमा।
पानी पनि तपाईँले चलाइदियो हो?
कहाँ हुन्छ? सिट नम्बर सबै एउटै भए पनि एउटै पेपर हुन्छ
हजुर
2 दुना 8 आनाको 12
के भने?
पानी पनि तपाईँले
नै भनेको छ फेरि त्यो पनि
होइन, सबै ग्रुपमा हो।
सुन्नुहोस् न, कहाँ हुन्छ त्यस्तो नचाहिने कुरा? एउटै सिट नम्बर छ, किता नम्बर एउटै छ, अनि यही 12 आना छ, अनि बराबरी हुन्छ त कहीँ?
बाह्र नै छ।
12 12।
12 आनै छ, सिट नम्बर 10 छ, 102094415 छ, 102094 एउटै गरेको छ।
प्रभु शाह राजाराम शाह नै छ त।
अनि एउटै करारनामा दुईवटा कसरी भयो त?
हामीलाई थाहा छैन के गर्यो भने आफैले साइन गरेको छ प्रभु साहबले।
त्यो त मेरो त कपी हो क्या।
तपाईँले भनेको छ यो पानीको जबलिङ पानीको होला भनेर भन्नुभयो, ठिक हो, तर एउटै त हुँदैन नि त, करारनामा त एउटै हुन्छ त, एउटैमा दुईवटा रेट कसरी हुन्छ भन्ने कुरा।
2 रुपियाँ 8 आना मध्ये 12 आना एउटा, 2 रुपियाँ 8 आना मध्ये 12 आना अर्को गरे हो कि त्यसो हो कि
यसमा सुन्नु त, यसमा अध्यक्षले पनि बुझ्नुपर्ने, यसमा नि ए जबलिङ ग्रुप इन्डस्ट्री प्रणाली भनेर लेखेको छ, जबलिङ,
बस
यो नि त्यसलाई
यसमा पनि जबलिङ ग्रुप इन्डस्ट्री प्रणाली भनेर लेखेको छ भने त एउटै
एउटै हो त्यो।
एउटै हो।
करारनामा दुईवटा कसरी भयो? अनि वडामा किन प्रमाणित नगरेको यो?
त्यो पेपर एउटै हो।
वडामा प्रमाणीकरण गर्न किन एउटै करारनामा दुईवटामा भयो कि? यो चाहिँ कसरी यस्तो भयो?
दुइटै दुइटा मिलेर भएको छ होइन साउ
तिमीलाई के थाहा छ?
नागदर्श
यता
साउको थाहा छैन, आएको छैन, आएको छैन।
घर बेच्नु
भएन।
त्यो अहिले पर्दैन त्यो।
यो पनि चाहिन्छ, हामीलाई चाहिन्छ।
यो हामीसँगै राख्छौँ अहिले।
हामीसँग त्यो नागदा पनि लिएर आउनु।
तिम्रो यता हेर त, यहाँ आऊ त। तिमी नगरपालिका आएको दिन दिन्छौँ, हामीले यो डकुमेन्ट लिएको छौँ, फोटो खिच ल। हस्, खिच्नुपर्छ यो लगेको भनेर यो हामीसँग छ, तिम्रो डकुमेन्ट कहीँ नै जाँदैन।
के के लगायो भने खिच्नु।
खै यसले त
त्यो सर्टिफिकेट
त्यो त फेरि अर्कै छ, मेरो दुई पेज
किनेर ल्याएको बिलहरू छ देखाउनु त।
छ।
यो सामान चोरीको होइन, किनेरै ल्याएको भन्ने बिल देखाउनु न। अनुगमनमा त यो पनि मापदण्डमा छ।
चाहियो चाहियो नत्र भन्दाखेरि
अब चोरीका सामान सामग्री खरिद नगरेको
के गर्नु
यता हो, यता।
त्यहाँ सोध्नु न।
जलाउने काम गर्ने
पुरा चाहिँ अघि कस्तो यहाँ गर्न कस्तो आएको त्यो गर्न पछाडि गएको, हामी त ठ्याक्कै पछाडि पस्छ यो एरिया।
पानी पऱ्यो भएर घाममा त यहाँ प्रदूषण गनाउँछ।
अस्ति मेडिकल गराएको थियो, त्यहाँ नम्बर
यो
यो त वडा दर्ता मैले अस्ति दिएको छु। अब यसरी हामी चाहिँ घर बनाएर कसरी बस्ने? पुरै यहाँ पछाडिपट्टि घर बन्नेवाला छ।
यो खासै त्यति वर्गीकरण गरेर राखेको मिलाएको देखिएन।
मेरो देखिँदैन।
बाढी आएपछि
सबैलाई ठेलाएर ड्याङ ढाँच पुरा त्यो चाहिँ नि भुइँचालो आयो सब आवाज आउँछ।
फलाम आउँदै आउँदैन यहाँ।
यहाँ फलाम आउँदैन।
कतिमा पढ्ने हो? यिनीहरूलाई कति रोग लाग्ला त यहाँ बस्दा त यो गन्धमा।
अब यी मजदुरहरू पनि सास उठ्छ नि, यिनीहरूलाई कति गाह्रो होला।
कागजहरू छुट्टै छ, कागज खै।
हामी जनगुनासो र निवेदन परेरै नगरपालिकाको अनुगमनको टिम नै आएको छौँ, बजार अनुगमनको।
2 रुपियाँ 8 मध्येको 12 आना भन्दाखेरि 2 रुपियाँ 8 आना
अब यहाँ आउँदै गर्दा चाहिँ एउटा चाहिँ यो कम्पनीमा रजिस्टर भएको पनि देखेन, उहाँहरूले डकुमेन्ट पेस गर्नु भएको छैन। आज चाहिँ उहाँको मेन साउ चाहिँ हुनुहुन्न भन्यो त्यो भाइले।
दुईको 12 आना भन्छ नि सानो।
र अर्को कुरा चाहिँ एकदम धेरै स्मेल, एकदम यसले इन्भाइरोमेन्टल पल्युसनमा एकदम धेरै असर पारेको। अर्को चाहिँ साउन्डले पनि मान्छेको बस्तीमा, यता सबै बस्तीहरू छ, यो बस्तीको बिचमा पछाडि अगाडि घरहरू तपाईँले देख्न सक्नुहुन्छ, जुन घरहरू चाहिँ एकदम धेरै यो बस्तीमा चाहिँ यहाँको दुर्गन्ध सँगसँगै यहाँको साउन्डले चाहिँ बस्नलाई दैनिकली आफ्नो गुजारा गरेर बस्ने मान्छेलाई चाहिँ असर परेको हामीले प्रत्यक्ष पनि देख्यौँ।
स्ट्याम्प छैन, स्ट्याम्पलाई मात्र ल्यायो, स्ट्याम्प छैन रहेछ। कम्पनीको छाप लाग्ने रहेछ। स्ट्याम्प कता गयो र? स्ट्याम्प भयो भने त्यो छाप लगाएर लानुपर्छ त्यहाँ। पेपर बुझाउँदाखेरि
उहाँहरूको गुनासो पनि त्यही थियो, उहाँहरूले जुन पेपर राख्नुभयो नगरपालिकामा उहाँहरूको गुनासो पनि त्यही थियो। र यहाँ आउँदै गर्दा पनि देख्दै गर्दा बेलामा कवाडी भनेको अलिकति सिस्टमेटिक नै हुनुपर्छ जस्तो लाग्छ, तर यहाँ कुनै पनि सिस्टमेटिक नदेखेको, फोहोरबाट ल्याएका चिजहरू मिक्स म्याक्स हिसाबले फालिएको राखिएको, एकदमै धेरै दुर्गन्धित होइन। हामी नै चाहिँ मास्क नलाइकन नाकमुख छोपेर जानुपर्ने अवस्था थियो। सँगसँगै यहाँ बस्ने वर्करहरूको त फ्यामिली पनि बस्दो रहेछ, सानो सानो बच्चाहरू, त्यसले उनीहरूको स्वास्थ्यमा कति ह्याम्पर पुग्छ भन्ने कुरा अर्को रह्यो। अर्को कुरा चाहिँ त्यो पेपरमा पनि दुईवटा करारनामा देखेको छ, उहाँको साउ आएपछि त्यसलाई प्रमाणित गर्नुहुन्छ होला, त्यसमा हामीले जुन पेपर हेरेको छौँ त्यसमा। अर्को त अब यो बस्ती भइसकेको ठाउँमा यसरी बिना नक्सा पास, यो ट्रस्टको नक्सा पास पनि छैन, बिना नक्सा पास यो सोसाइटीको अथोरिटी नलिकन, जुन चाहिँ समाज त के को लागि त भन्ने कुरा हुन्छ, समाजको अथोरिटी नलिकन एउटा चाहिँ एकदम यो इग्नोर गरेर कानुनभन्दा माथि मै छु भन्ने हिसाबले जुन एउटा व्यवसाय सञ्चालन गरेको देखिन्छ।
माथिल्लो मात्र तल्लो त कपी
तपाईँहरू सँगसँगै भित्र हुनुहुन्छ, देखिहाल्नुभयो यहाँ कति दुर्गन्धित छ भन्ने कुरा।
दुईवटा चिठी ओरिजिनल मलाई दिनु।
र हामीले नक्सा पासको कुरा सोध्दै गर्दा बेलामा नक्सा पासको डकुमेन्ट छैन, उहाँको जो जग्गावालाले भन्नुभएको छ कि वडामा नक्सा पास गरेको छौँ भनेर। वडामा नक्सा पास गर्ने सिस्टम छैन। यहाँहरूले पनि फोन स्पिकरमा सुनिराख्नु भएको छ। नगरपालिका एउटै शाखा छ जुन चाहिँ नगरपालिकामै छ नक्सा पासको त्यो देखाएको छ। अब यसलाई चाहिँ उसले आफूले, हामीले व्यवसायलाई प्रमोट गर्छौँ नै, तर कसरी प्रमोट गर्ने भन्ने कुरा हो। यदि उसले यो व्यवसाय यहीँ सञ्चालन गर्छ भने यो दुर्गन्ध आउनु भएन। अर्को कुरा नक्सा पास गरेर राज्यलाई ट्याक्स तिरेर सञ्चालन गर्नु पर्यो। अर्को कुरा चाहिँ साउन्ड प्रुफ चाहिँ ट्रस्टको निर्माण उसले गर्नु पर्यो, जसले गर्दा हाम्रो नागरिकहरू जो चाहिँ घर बनाएर बसेको छ त्यहाँ त बिरामी पनि हुन्छ, वृद्ध पनि हुन्छ, एकल महिला पनि हुन्छ, बालबच्चा पनि हुन्छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष असर पर्नु भएन भन्ने चाहिँ कुरा हो। र बाँकी कुरा चाहिँ जो मेन ओनर नभएको कारणले गर्दा हामीले उहाँहरूको डकुमेन्ट ल्याएका छौँ, ओरिजिनल डकुमेन्टहरू, र नगरपालिका उहाँहरू आइसकेपछि हामी फेरि त्यहीँ बसेर कुराकानी चाहिँ गर्छौँ।
अहिले तत्काललाई के हुन्छ म्याम, यो बन्द हुन्छ कि अथवा सञ्चालन?
तत्काललाई चाहिँ अहिले वर्कर जो कामदारहरू भाइहरू मात्रै छ। एकजना भाइले चाहिँ मैले हेर्छु त्यही भएर मलाई सबैले साउ साउ भन्छ पनि भन्नुभयो, जबकि उसको बालबच्चा उसको वाइफ नै यहाँ बस्छ जसले दुर्गन्धित छ। मैले उसको वाइफलाई पनि भने एटलिस्ट पनि फिनेल विभिन्न केमिकलहरू दुर्गन्ध नआउने, किराहरू मार्ने, डस्टहरू नउड्ने गरी गर्नु पर्थ्यो भन्न छ। उसले अस्तिको पानीले पानी पसेर झन् बढी स्मेल भयो भन्यो। तथापि पनि बालबच्चा यहीँ बस्छ, कामदारहरू यहीँ बस्छ भनेपछि उनीहरूको स्वास्थ्यको पनि कुरा हुन्छ, स्वास्थ्यसँग पनि जोडिएका कुरा हुन्छ। त्यसलाई चाहिँ उहाँहरूले सिस्टमेटिकली चाहिँ जानु पर्थ्यो। त अहिले चाहिँ हामीले जुन चाहिँ उहाँहरूको डकुमेन्ट लियौँ र हाम्रो जो ल्यान्ड यो जमिन जसको हो त्यो र जो जसले यो भाडामा लिएको उहाँहरू दुईजना आएपछि फर्दर प्रोसेसमा हामी जान्छौँ।
अहिले तत्काललाई चल्ने भयो भनेपछि
तत्काल भन्दा पनि बन्द सिस्टममा नक्सा पास गरेर साउन्ड प्रुफ र दुर्गन्धरहित हिसाबले गयो व्यवसायलाई प्रमोट गरेर भन्ने हो भने त्यसलाई नगरपालिकाले आफ्नो हिसाबले हेर्छ। तथापि पनि तारकेश्वर नगरपालिकामा कवाडी दर्ता चाहिँ त्यस्तो गरेको छैनौँ हामीले, किनभने त्यसले चाहिँ समाजमा एकदमै नेगेटिभ इम्प्याक्ट चाहिँ बढी परेको भन्ने चाहिँ बुझेको छ। स्थानीयहरूको सल्लाह सुझाव राय पनि त्यस्तै आउँछ र हामीलाई एकदमै त्यो डेली अप एन्ड डाउन गर्न पनि गाह्रो भयो भन्ने आउँछ। जस्तो 9मा छ, 10मा छ, 11 नम्बर वडामा, 5 नम्बर वडामा कवाडीहरू छ, तर 3मा पनि छ। तर हामीले त्यो कुराहरूलाई चाहिँ उहाँहरूलाई बन्द नै गर्नु भनेको छौँ, सूचनै निकालेका छौँ। तपाईँको एग्रिमेन्ट छ भने एग्रिमेन्ट अनुसार तपाईँको घरबेटीसँग के गर्ने कुराकानी गर्ने हो गरेर आफू चाहिँ साइड लाग्नुहोस् भन्दैछौँ। बस्तीको बिचमा चाहिँ राख्न चाहिँ पाइँदैन। यहीँ यदि दुर्गन्धित छ त्यहीँ खानेपानी चाहिँ हेर्नुहोस् त। अनि त्यसले अनि हामीले के सुशासनको कुरा गर्नु, हेल्थ इस्युको कुरा के गर्नु, त्यो चाहिँ हो। र अर्को कुरा उसले सिस्टममा चलाउँछ भने उसको फर्म दर्ता हुनु पऱ्यो, इन्डस्ट्री हो कि के हो दर्ता हुनु पऱ्यो, साउन्ड प्रुफ जस्ताहरू हुनु पऱ्यो। कामदारहरू सुत्ने माथि देखाउनु भयो होला तपाईँहरूले, देखाएँ मैले, त्यहाँ हेर्नु त कस्तो बिजोग छ। त्यसैले गर्दा पनि यो चाहिँ हरेक नर्म्स र कानुनभन्दा विपरीत छ। हामीले कानुनभन्दा विपरीतको कुरालाई बन्द नै गर्ने हो। हस्, thank you.
हस्, धन्यवाद।
बच्चाहरू स्वास्थ्य कति बिग्रिन्छ
तिमी आफै गाह्रो छ होइन? हो, झुट बोल्यो
के भन्यो त्यतिबेला भन न, किनभने क्यामेरा नखिच्नु न त। गरेको दोस्रो पक्षले भन्छ होइन। अनि उल्लेखित जग्गाको मासिक भाडाको रकम रु 10,000 अक्षय रुपियाँ लियो भन्यो होइन। अनि यसको छाप पनि यही जम्बुलिङ ग्रुप इन्डस्ट्री प्रालीको लगायो क्या यसले, दुइटै एउटै कम्पनीको घर।
छाप चाहिँ स्ट्याम्प बनाइन त, बनाइहाल्नु भोलि।
अनि त्यसरी हुन्छ त। अनि तिमीले त बदमासी गरेर नि त, वडा अध्यक्षले त टाइप गरिदियो होला, सचिवले ल्याएर साइन गरिदियो भने गरिदियो। अनि तिमीले यो डकुमेन्ट चाहिँ खोइ
कबाडीकै ल्याएको क्या ट्रेडर्सको उबाट
छैन भाइ, नाम यस ए नाम छ, फेरि हाम्रो सचिवको काम होला। अब यो देवी ट्रेडर्स भनेर लेख्दा चाहिँ यहाँ जयराज देवी ट्रेडर्स भनेर छ, नामै छैन, यस्तो नि हुन्छ। त्यो त इलिगल भएन दाइ। अनि उसले त समस्या क्रिएट गर्यो नि त। तिमी त हामीमाथि नै प्रश्न उठ्ने काम गर्यो कि भाइ। हामी त जे जे भए पनि वडा अध्यक्ष भयो नि, सदस्य भयो नि, मेयर उपमेयर भए पनि हामी त जनप्रतिनिधि हो नि।
प्रिन्ट गर्न मिस्टेक।
त्यो तिमीले हेर्नु पर्थ्यो नि।
तेरो छाप चाहिँ भोलि नै बनायो।
त्यस्तो होइन नि।
वडाले कसरी तिरो कर फेरि
सचिवलाई बोलाएर चाहिँ, सचिवलाई बोलाएर गर्नु पर्यो यसलाई।
भन्ने कुरा म्याम, यो प्रश्न चाहिँ उठ्यो है।
वडाले कसरी लियो कर?
सबै खुलिएको छ, त्यो प्रश्न
होइन, यो कम्पनीको तपाईँको अहिलेसम्म उसले देखिएन।
उल्लेख छ, स्ट्याम्प छापे अर्को छ, तपाईँले कसरी कर लिनुहुन्छ वडामा? स्ट्याम्प गलत छापले नि।
पाइन्छ वडा चाहिँ जे पनि गर्न पाइन्छ भन्नु त कसरी छ त्यो प्रमाण त अर्कै भन्छ, प्रमाणले प्रमाण हेर्छ त छापै अर्को छ, छापै अर्को छ, हेर्छ हामी त।
अब त्यहाँ सचिवलाई जो अहिले सचिवसँग कुरा गर्छ, राजदेवी देवी मात्र भनेको छ, मेरो गल्ती हो।
त्यो चाहिँ उनीहरूले लेखिदिनु पर्थ्यो।
तपाईँको त कारनामा गएर पत्रमा स्ट्याम्पै गलत छ,
यहाँ अनुगमन गरिहाल त,
स्ट्याम्प गलत छ, स्ट्याम्प अर्को छ, कारनामा अर्को छ, अनि फेरि वडाले कर उठाएको छ।
मेरो वडा सबै अनुगमन गर्नु पर्यो। तिमीहरूले अनि त्यहाँ पनि रेकर्ड लेख्नु।
यो त केस परेर आएको नि दाइ, हामी त केस नपरिकन कसरी अनुगमन गर्न मिल्छ? गर्न त गरौँला, केही फरक परेन।
तपाईँले आयो भने आउने होइन, हामीलाई आफ्नो काम गर्ने।
उहाँले लेनदेन गरेर यस्तो भएको, तपाईँले गल्ती गरेर यस्तो भएको होइन, उहाँको कारण यस्तो भएको।
यो चाहिँ तिमीले आफ्नो कम्पनीको करारनामा गर्दै गर्दा तिमीले आफ्नो कम्पनी खुलाएर लेख्नु पर्थ्यो। यहाँ खुलाएर लेखे अनुसारको तिम्रो स्ट्याम्प हुनुपर्थ्यो। अनि करारनामा प्रमाणित गराएको त हो।
उहीँको नाममा यो चलिरहेको छ कि अब जेरा जेट्रेडर्स त्यो के भन्छ भ्याट बिल बनाएको छ नि, त्यही अनुसार यो बनाएको।
दाइ यसको विकल्प यो बन्द नै हो कि, किनभने यो इलिगल काम गरिरहेछ वडा अध्यक्ष, यो दादागिरी चल्दैन यहाँनिर।
आजै चाबी लाउनु पर्यो।
होइन, तपाईँहरू स्थानीयले आएर ताला लगाइदिनुहोस्।
यो आजै चाबी लगाइदियो हुन्छ।
यो
डकुमेन्ट कहीँ केही छैन त आजै ताला लाउने खालको रहेछ।
यो जम्बुलिङ र दुइटै छ उहाँहरूको राम्रो समन्वय छ। यो टोलवासीले आएर ताला लगाइदिनुहोस् यसमा, हामी आएर हामी गरिदिन्छौँ ल यसमा।
हान्नै पर्यो, बोल्ने तरिका छैन, केही छैन।
पुरा आवाज आउँछ,
के हो, किन
हो, पहिला नि मैले यहीँ
के साउन्ड ठुलो आउँछ दिदी? यहाँ साउन्ड ठुलो आउँछ।
ए साउन्ड ठुलो आउने गन्ध, मान्छे धरी हल्ला गर्छ कि यहाँ सानो बच्चाहरू रहेछ।
ए
हल्ला गर्ने त्यस्तै मान्छे बसेर सुत्नै दिन्न, त्यस्तो डिस्टर्ब गर्छ सधैँ यस्तो गरेर जान्छ। पहिल्यै हामीले यो नबनाउँदाखेरि यहाँ आएर कागज चेत्यो, मैले नै चेतेको।
बस्ती बस्ने ठाउँ हो नि त, उद्योग कारखाना खोल्ने ठाउँ हो त यो।
हजुर, यहाँ त स्वीकृति पनि ल्याएर हिँड्छ। छैन छैन, ल्याएन।
पहिला स्वीकृति ल्यायो भनेर झुट गरेर कागज ल्याएपछि म आफैले, म यस्तो मान्छे छु, पुलिसको हातबाटै कागज चेतेर यस्तो चेतेर फालिदिएको के, हामीले कसैले साइन गरेको छैनौँ यो छिमेकमा भनेर चेतेर फालिदिएको। मैले गर्दा गर्दा नै हामीले तेरेन नि त।
मेरो वडा कार्यालय, म वडा जसरी यहीँ एउटा फर्निचर छ, उसले म नभए कार्यवाहक वडा अध्यक्षले चाहिँ दर्ता गरेछ, तर उसले दर्ता कहाँ गरे तापनि उसले कुनै पनि नक्सा पास गरेको छैन। यो मिडियाले नि भन्नु पऱ्यो, तपाईँहरूले इन्टरभ्यू लिनु पऱ्यो र के गर्नु पऱ्यो। यदि बिना नक्सा पास गरेको भने यसलाई बन्द।
सर पहिला यहाँ यता अनुगमन भइरहेको छ, यो सिधेपछि चाहिँ उता जाने होला नि त। यो सिधेपछि अनि उता गइन्छ नि। एकैचोटि तपाईँको एकैचोटि दुईवटा क्या परेन सर, यताको चाहिँ किन बन्द गर्नु खोज्दा तपाईँले?
यताको नक्सा यताको नक्सा यताको चाहिँ हेर्नु पर्दैन।
यो कम्प्लिट नगर्ने हो।
यता चाहिँ नहेर्ने, यता चाहिँ नहेर्ने हो।
उता जाने किन? यो यो कम्प्लिट गर्नु पर्ने।
जनतालाई
तपाईँले उता मात्र किन लडिरहनु भएको छ? यहाँ नसिधेकन तपाईँ किन उता लानु खोजिरहनु भएको छ?
जनतालाई यता असर भयो क्या, जनताको कुरा यता असर भइरहेको छ क्या। जनतालाई असर यताकोले परिरहेको, जनताले भनेको कुरामा यता आइरहेछन्।
भएपछि निष्पक्ष तिमीहरूको अधिकारमा सही के छ सही छैन के भने
हामी सही त आइरहेछौँ। जनताको पहिले जनताको आवाज सुन्ने हो।
गुनासो आयो त्यहाँ आइरहेछौँ हामी। त्यो गलत हो, त्यो गलत हो।
यहाँ सकिनु पर्दैन,
सिद्धिनु परेन भने
जनतालाई यहाँ असर यताले गरिरहेको।
मेरो वडामा आएपछि मान्ने
के के सब भन्नुहोस् यहाँको।
तपाईँहरूले भन्नु पर्यो,
हामी त यहाँ टायर जलाउने
हेर्नु पर्यो। अब उसले यहाँ व्यवसाय सञ्चालन गर्दाखेरि नक्सा पास गरे छैन, यसको विषयमा तपाईँहरू किन नबोल्ने?
बोल्ने त थाहै थिएन, अनि
सबै डिस्टर्ब हुन्छ हामीलाई। तर यो कुरा टुङ्गेर यो सबै डिस्टर्ब
सबै हट्नुपर्छ, हुँदैन यो।
गर्दै हुनुहुन्छ नि त। सबै हाम्रो लागि चाहिँ बाधक हो, सबै अवैध हो। यो एउटा बस्ती हो, हामीले घरको नक्सा पास गरेर निर्माण सम्पन्न लिएर अब हामीले चाहिने वर्षपछि कर तिरेर आवास घर मात्रै बनाउन पाइयो अथवा तरकारी खेती गर्न पाइयो, तरो बनाएर अथवा भाडा दिन।
हामीलाई दुःख भएको छ,
पाइयो तर पनि पास गर्नु पर्यो, नक्सा पास।
त्यही त।
अब यसरी यो फ्याक्ट्री राख्ने ठाउँ होइन नि त।
फ्याक्ट्री राख्ने दुनियाँलाई
हाम्रो स्थानीय जनताको सहमति बिना यो गर्नु पाइँदैन नि।
हो।
तपाईँहरू चाहिँ जे मन त्यही त।
त्यही त।
यहाँ आनाको 40 आनाको
घर बिक्री गर्दा नि घर बिक्री हुँदैन। ए बस्न योग्य छैन। हामी यति पीडित कि घर बेचेर हिँड्न पाए हुन्थ्यो भन्ने भएको छ हामीलाई।
यो खानेपानी ऊ बाटो भएर पिच भइरहेछ, यो 2 महिना
ए यतातिर पानी पनि सुकिछ दिदी।
कहीँ कसैको घरमा आउँदैन पानी।
यो पानी बोरिङ पनि हटाउनु पर्छ।
अहिले बोरिङ फेरि खन्दैछ अरे। यो वडाले स्वीकृति दिने नगरपालिकाले हो कि यो तपाईँहरूले छानबिन गर्नुपर्छ।
नगरपालिका, स्थानीय सरकार, नगरपालिका हटाउनु।
हेरौँ न, अरू बरु
हामी गरेको तर हाम्रो कुनै सुनवाई भएको छैन।
ए।
हाम्रो
हामी जति पीडित त कोही छैन होला यो हामी जति
पत्रकार बन्धुहरू आउनु भएको छ, उपमेयर साहब आउनु भएको छ, हामीलाई खुसी लागेको छ। अब हाम्रो पीडा समाप्त हुन्छ कि यिनीहरू बन्द हुन्छ कि भन्ने ठुलो आशा छ, गरिदिनुपर्छ।
त्यही त, उपमेयर साहबलाई चाहिँ हामी एकदम हात जोडेर हामी वर्षौँदेखिको पीडित हो।
नमस्कार छ।